आज चाहिँ हामी लुना पार्कतिर जाँदैछौँ ड्राई पिकनिक खान भनेर। सबैजना भाइ बहिनीहरूलाई बोलाएर कोक बोकेर हिँडेको छु। म चाहिँ कोक खान हतार भयो, जाम जाम भन्दैछु। अब यिनीहरूले दिदी तपाईँ कति राम्री हो भनेछन्, म चाहिँ मक्ख परेको छु, thank you so much भन्दै हिँडिरहेको छु होइन। अब चाहिँ हामी ट्याक्क बाट बसेर खाने ठाउँ मिलाउँदैछौँ। अब यो बसेर रुम मिलाउनु पर्छ क्या खानालाई फेरि। अनि यो टक्क अब यहाँ खाने ठाउँ बनायौँ। अब हामी चाहिँ चटपट बनाउँछौँ। टक्क अमिलो पिरो चटपट बनाएर मैले सबैलाई बाँडिरहेको छु। सबैभन्दा ठुलो म अरे कि यहाँ चाहिँ। अनि मैले चाहिँ भाग लाउन पर्छ अरे भनेर म चाहिँ बिचमा बसेर भाग लगाइरहेको छु चटपट मोल्दै। अब यो भाइको मुख हेरेर यस्तो हँसो लाग्छ, यो भाइको मुख हेरेर सुँगुरै जस्तो गरेर आँखा गराउन नि। अनि त्यसपछि सबजना कोक खाइरहन्, म चाहिँ बिचमा बसेर बाँडिरहेको छु चटपट मोल्दै। अनि त्यसपछि मलाई चाहिँ भैयै बनाएछन् बनाउन पनि। अनि त्यसपछि अर्को यता कोक खाँदैछ। अब अर्को यतापट्टि एउटा फेरि हाँस्छ, खुतुत्त किन हाँस्छ भनेर चाहिँ हाँस्छ। अब अर्को भित्तामा टाँसेर बसेर फेरि यता चाहिँ फोटो खिच्छ। अब यो फोटो आउँछ त हेर्नु है त। अब ट्याक्क पारेर ग्रुप फोटो, यो चाहिँ हाम्रो ग्रुप फोटो भयो। म आएँ, वाउ सो ब्युटिफुल, म कति राम्री है। अनि हामी तिनजना ब्युटिफुल गर्लहरू। अनि हाम्रो ग्रुप फोटो यो चाहिँ, यसमा चाहिँ मै राम्री छु जस्तो लाउँछ क्या हामीले। अनि हाम्रो फेरि आउँछ अब चाहिँ पुलाउ, मासु, तरकारी, अचार। कस्तो मिठो भएको थियो भन्दाखेरि यो अनि मासु नखानेलाई चाहिँ फेरि हामीले च्याउ लगाएको थियौँ। यहाँ चाहिँ यति मिठो भएको थियो यतिखेरको खानेकुराहरू। यही मासु बाँड्दैछ हाम्रो मनिषा, फेरि मासु फेरि यति मिठो भएको थियो भन्दै थियो बहिनीले बनाएको मासु। अनि त्यसपछि मोटी बहिनीले यी पुलाउ मैले बनाएको पुलाउ यो राइस कुकरको भाँडै बोकेर गएको थियौँ, यी पुलाउ मासु तरकारी अचार। अनि आएँ म, so beautiful, thank you so much, give respect.